नमस्कार सर, नेप्लिज इन युएईमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
दूतावासबाट श्रमिकलाई अहिलेसम्म के कस्तो सेवा प्रदान भइरहेको छ त?
खास गरी दूतावासबाट श्रमिकहरूको सन्दर्भमा कुराकानी गर्दा पहिलो कुरा त नेपालबाट श्रमिकहरू आउने अवस्थामा रोजगारदाता कम्पनीहरूले जो मागपत्रहरू प्रमाणीकरणको लागि यहाँ पेश गर्नुहुन्छ, त्यो समयमा हामीले त्यो कम्पनी ठिकठाक छ कि छैन, के छ, त्यसले समयमा तलबहरू दिन्छ दिँदैन, युएईको कानुन बमोजिम त्यो कम्पनीको स्ट्याटस के छ भन्ने लगायतका कुराहरू हेरेर मागपत्र प्रमाणीकरण गरेर त्यो चाहिँ मागपत्रलाई हामीले वैदेशिक रोजगार विभागमा पठाउने गर्छौँ, पहिलो कुरा होइन। त्यही मागपत्र प्रमाणीकरण भएर गइसकेपछि वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर धेरैजसो व्यक्तिहरू रोजगारीको लागि युएईमा हुनुहुन्छ भने अर्को केही व्यक्तिहरू व्यक्तिगत श्रम स्वीकृति लिएर पनि युएईमा रोजगारीको लागि आउनुहुन्छ र व्यक्तिगत श्रम स्वीकृति लिएर आउने क्रममा पनि हामीले उहाँहरूको भिजा टेस्टेसन गरिदिने अथवा त्यो कन्ट्र्याक्ट पेपरलाई चाहिँ यहाँ दूतावासबाट प्रमाणीकरण गर्ने कामहरू गर्छौँ हामीले, पहिलो कुरा त हेर्नुहोस् होइन। अब दोस्रो कुरा यहाँ आइसकेपछि हामीले विभिन्न कम्पनीहरूमा गएर श्रमिकहरूलाई युएईको कानुन लगायतका विषयमा सचेतना दिने कामहरू, त्यसै गरी कम्पनीसँग कहिलेकाहीँ के हुन्छ भन्दा विभिन्न वाद विवादहरू सिर्जना हुने हुन्छ। त्यो अवस्थामा कम्पनीको म्यानेजमेन्ट र हाम्रा श्रमिकहरूसँग सँगै बसेर छलफल गरेर त्यो विवादलाई टुङ्ग्याउने कामहरू हामीले गर्छौँ भने कतिपय अवस्थामा हाम्रा नेपाली श्रमिकहरू अब कम्पनी छोडेर हिँड्ने, त्यस्तै गरी कम्पनीले पासपोर्ट होल्ड गरिदिने अथवा नेपालका श्रमिकहरूमाथि विभिन्न किसिमका केसहरू पर्ने अथवा चाहिँ कतिपय चाहिँ अवैधानिक तवरले यहाँ बस्ने लगायतका व्यक्तिहरू पनि हुनुहुन्छ। त्यस्तो समयमा हामीले उहाँहरूलाई नजिकबाट सहजीकरण गर्ने, यहाँको लोकल अथोरिटीहरूसँग समन्वय गरेर उहाँहरूलाई त्यो प्रक्रियामा कसरी सहयोग गर्न सकिन्छ त्यसमा हामीले हाम्रो पिआरओ साथीहरूलाई खटाएर त्यो कामहरू गर्ने लगायतका विभिन्न कामहरू र मूलत राजदूतावासको यो श्रम सम्बन्धी शाखाले चाहिँ गर्ने भनेको श्रमिक मैत्री कार्यक्रमहरू नै हुन् र श्रमिक लक्षित कार्यक्रमहरू नै हुन्। त्यसरी हामीले दैनिक अब भन्नुहुन्छ भने हामीले झन्डै 100-150 भन्दा बढी श्रमिकहरू त कहिलेकाहीँ दूतावासमै आउनुहुन्छ विभिन्न सेवाको खोजीमा होइन। त्यो अवस्थामा हामीले उहाँहरूलाई सहजीकरण गर्ने कामहरू गरेका छौँ भने अब कहिलेकाहीँ चाहिँ अलिकति हामीले विभिन्न सरकारी निकायहरूसँग समन्वय गरेर उहाँहरू अप्ठ्यारोमा परेको अवस्थामा, जेलमा परेको, त्यसै गरी प्रहरीले विभिन्न आरोपमा समातेको, त्यसै गरी विभिन्न अस्पतालमा उपचार गरिरहेको साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि हामीले विभिन्न कारणले विभिन्न त्यो समस्या परेको कारणको पहिचान गरेर त्यसलाई चाहिँ हामीले सहजीकरण गर्ने चाहिँ कामहरू गरिरहेका छौँ।